हेलो, नमस्ते सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, पसलमै छु। के छ खबर अनि हजुरहरूको? ठिक छ होला होइन? अनि म चाहिँ पसलमा छु, एक्लै छु पसलमा, सबु छैनन्। अनि कस्तो एक्लै पसलमा बस्दाखेरि त कस्तो झ्याउ लाग्दो रहेछ। अनि अट्यास लागे जस्तो न गफ गर्दै काम गर्दै गरेको बानी सब कुरो मेरो। अनि सबु छैनन् अहिले, अनि त्यही भएर यस्तो न्यास्रो लाग्यो कि कुरै नगर। मान्छे आउँदा पनि कस्तो झसङ झसङ भएको क्या त्यो एक्लै भएर। अनि यस्तो नरमाइलो, आज जस्तो नरमाइलो मलाई कहिले पनि लागेको थिएन। एकदम झ्याउ लाग्यो। सबु छिटो आऊ तिमी, अनि काम गर्नुपर्छ। अनि म चाहिँ अब काम न यस्तो गाउन सिलाउँदैछु। म चाहिँ कटिङ चाहिँ गरिसकेँ मैले, अनि कटिङ गरेँ, अनि म चाहिँ यहाँ सिलाउँदैछु। अनि मैले चाहिँ यो गाउन कस्तो हो र, यो गाउन चाहिँ सिलाउँदैछु है म। यो गाउन चाहिँ सिलाउँदैछु, म हजुरहरूलाई देखाउँछु म यो गाउन सिलाएर। अनि हेजल चाहिँ यहाँ सुतिरहेछिन्, तिनलाई चाहिँ एकदम थकाइ लागेछ। अनि त्यहाँ सुतिखिन् हेजल र म मात्रै छ मैले। म चाहिँ ल त्यो लुगा सिलाउँदैछु। म चाहिँ यहाँ रेडी गर्दैछु। म यो अगाडिको पार्ट चाहिँ बनाउँदैछु, तर मलाई उस भयो कि अलिकति कस्तो कस्तो भयो, लगाएपछि त राम्रो देखिन्छ होला। कति बेला रेडी गरेर लगाऊँ जस्तो भयो मलाई फेरि प्रभु, कसो कति बेला रेडी गरेर म यहाँ लगाउने होला भन्ने चाहिँ भएको छ मलाई। ल हेर्नुहोस्, म चाहिँ बनाउँदैछु। काम गर्दैछु। कामको कुरा गर्दाखेरि म यो जे ठाउँमा छु, म जुन ठाउँमा छु, यो ठाउँमा आउनको लागि चाहिँ मलाई मेरो मामा, मेरो प्यारो मामा सुजन परियार मामालाई मिस you भन्दै म काम गर्दैछु। हेर्नु मामा, हजुरलाई सम्झिँदै म काम गर्दैछु। हजुर चाहिँ मेरो लागि मामा एकदम के भन्छ मलाई भन्नै आएन कि मामा, सब थोक बुझ्नु न, मामाले बुझ्नुहुन्छ। भान्जीले मामालाई कति माया गर्छ भन्ने कुरा मामाले बुझ्नुहुन्छ। त नबोल्दैमा माया, भान्जीले फोन गरेन माया गर्दैन नभन्नु। मैले जतिको माया हजुरलाई कसैले पनि गर्दैन, बुझ्नु फेरि त्यहाँ। मामालाई एकदम सम्झिन्छु, किनभने यो काम चाहिँ म यतिसम्म हिम्मत आउने कि मेरो मनदेखि भित्रैदेखि नै हिम्मत आउने बनाइदिएको नै मेरो मामाले हो। मामाले अब बुझ्नुहुन्छ मामाले म कस्तो अवस्थामा थिएँ, कस्तो अवस्थाबाट मलाई कस्तो अवस्थामा ल्याउनु भयो भन्ने कुरा चाहिँ यो सब मामाको हातमा छ। माइजूलाई पनि मिस you भन्दै म काम गर्दैछु। हेर्नु मामा, म आज जे छु जस्तो छु म मेरो मामा माइजूको कारण छु। बाबु त मेरो साथमा छँदै हुनुहुन्छ। बाबुले नि एकदम साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। त्यो त्यत्तिकै म यो ठाउँमा आएको चाहिँ होइन। के अरे यस्तो हुन्छ कि म चाहिँ काम गर्छु, बिहान उठ्यो काम गऱ्यो, बेलुका गऱ्यो, बेलुका अब काम सकेर घरमा गयो, रुममा गयो, अनि बाबु खुसी हुनुहुन्छ नि त। अनि बाबुले केही कुरामा खुसी भएर बाबुले मलाई चाहिँ कस्तो लाग्छ भने बाबु खुसी हुनुभयो भने चाहिँ अनि मलाई त्यत्तिकै ऊर्जा आउँछ क्या, त्यत्तिकै ऊर्जा आउँछ। अनि त्यसपछि मलाई दुःख गरेँ मैले जस्तो फिल हुँदैन क्या यो काम गर्दाखेरि चाहिँ। एकदम ऊ हुन्छ, मलाई काम गर्न चाहिँ एकदम मजा नै लाग्छ। काम चाहिँ गर्छु किनभने म मामाको चेली हो नि त। मेरो गुरु हुनुहुन्छ मामा, जिन्दगीको गुरु, अब यो कामको गुरु सब थोक मामा नै हुनुहुन्छ। अनि त्यही भएर मामालाई मिस गर्दै मामा मैले यो एउटा वान पिस सिलाउँदैछु।
मामा चाहिँ यो कामको लागि चाहिँ मेरो लागि एकदम अगाडि बढ्नुहुन्छ, यो काम सिकाउन उ गर्नको लागि चाहिँ। म चाहिँ अहिले पनि सोधिरहेको हुन्छु मामालाई, अब कुनै कुरा जानेन भने मामा यस्तो छ यस्तो छ के गर्ने भन्दाखेरि मामाले सिकाइदिनुहुन्छ। अनि बिचरा आज जति बिजी भए पनि ड्राफ्ट बनाएर पठाइदिनुहुन्छ, यसरी गर्नु भान्जी भनेर, यसरी गर्नु भान्जी भनेर उ गरिदिनुहुन्छ। मिस you मामा। के भन्ने, म त फेरि मामाको बारेमा माइजूको बारेमा चाहिँ म कुरा गरेर थाक्नेवाला चाहिँ छैन। म कुरा गरेँ भने, मैले मामा माइजूको बारेमा कुरा गरेँ भने चाहिँ एकदम धेरै हुन्छ त्यो कुरा। कुनै दिन बसेर म मामा माइजूसँग बसेर कुरा गर्नेछु। अनि फेरि मामा माइजू चाहिँ मेरो मामा ससुरा हुनुहुन्छ, मामा बाबुको मामा, बाबुको काइँलो मामा हुनुहुन्छ मामा माइजू। अनि मलाई चाहिँ मामा माइजू भन्दा बित्तिकै दिमागमा अरू कुनै आउँदैन कि, केही आउँदैन कि मेरो। हुनुहुन्छ मामा त मेरो आफ्नै मामा नै हुनुहुन्छ, आफ्नै मामा माइजू नै हुनुहुन्छ। अनि बाबुको अरू माइजू अरू मामा पनि हुनुहुन्छ। हुन त म सम्झिन्छु, उत्तिकै सम्मान छ मामा माइजू सबै मामा माइजूलाई। तैपनि किनभने हाम्रो सुजन मामा सरस्वती माइजूसँग चाहिँ किन म चाहिँ बिहे गरेर आएदेखिको, बिहे गरेर आएको दिनदेखि म मामा माइजूसँग छु नि त, अनि क्लोज छु। त्यही भएर मलाई चाहिँ एकदम नजिकबाट चिनेको छु कि। अरू मामा माइजूसँग चाहिँ अब त्यही भेट हुन्छ, त्यही नै हो होइन। अनि सुजन मामा माइजू चाहिँ मेरो लागि एकदम के भन्छ त्यसलाई, मलाई भन्न आएन है, सब थोक हो है मामा माइजू मेरो लागि चाहिँ। ल म काम गर्दैछु मामा, म चाहिँ हजुरलाई यो वान पिस, मैले चाहिँ यो भिडियो बनाएको छु मामा, म चाहिँ यो वान पिस सिलाउँदैछु। म सिलाएर म हजुरलाई फोटो पठाउँछु। अनि फेरि मामाले चाहिँ कस्तो गर्नु, मैले सिलाएको लुगामा चाहिँ मामाले भनिदिनुहुन्छ कि यो कमजोरी भयो भने चाहिँ यस्तो गर्नु उस्तो गर्नु भनेर, अनि खुसी लाग्छ। त्यही भएर मैले केही काम गर्न लाग्यो भने चाहिँ मामालाई उ गर्छु, सोध्छु।
मैले सिलाउन लागेको डिजाइन चाहिँ यो हो। अनि मलाई चाहिँ यसको चाहिँ यो पार्ट एकदम मन परेको कि, यो पार्ट चाहिँ एकदम मन परेको। अनि म चाहिँ यो डिजाइन सिलाउन लागेको छु एकदम। अनि फेरि मलाई फेरि यो चाहिँ किन मन पर्यो भनेपछि म फेरि एकदम स्लिभलेस बढी लाउँछु नि त, अनि मलाई चाहिँ एकदम मनपर्छ नि त स्लिभलेस। अनि त्यही भएर यो ठ्याक्कै कस्तो सबै के मन खाएको के मलाई चाहिँ यो त अब यो राम्रो लागेको। अनि मलाई चाहिँ यो पार्ट चाहिँ एकदम मन परेको यो पार्ट चाहिँ। अनि मैले चाहिँ यही बनाउँदैछु। अब हेरौँ कस्तो हुन्छ। कलर पनि मैले अलिकति अलिकति फरक चाहिँ भएको छ, तर केही छैन। तर मलाई मन परेको कलर हो यो, मन पर्यो एकदमै। अनि त्यसपछि म यो डिजाइन चाहिँ, म चाहिँ यो डिजाइन बनाउँदैछु। अनि बनाम अब कस्तो हुन्छ, हजुरहरूलाई कस्तो लाग्छ हेर्दै जानु है। ल मैले चाहिँ अब यो चाहिँ जर्जेट हो। अनि फेरि यस्तो के यो जर्जेट फेरि कस्तो कहिल्यै डिजाइन नजाने के। मैले पहिला म सानोमा हुँदा, सानो हुँदा पनि यस्तैको अब गाउँ मम्मीले फरकहरू सिलाइदिनु हुन्थ्यो कि यस्तै कपडाको। अनि यो त अहिलेदेखिको हो त यो। अनि अहिलेसम्म पनि मैले काम गर्दा पनि अहिलेसम्म पनि यही चलिरहेको छ के कपडाकै। यो कपडा चाहिँ मलाई लास्टै ऊ लाग्छ के, कहिल्यै डिजाइन नजाने के, जे सिलाउन नि पाइयो जस्तो पनि। तर अहिलेसम्म पनि मैले आउँदाखेरि अब सानोमा मैले लुगा लगाउँदा पनि यस्तै कपडा किनेर, अब यो सस्तो पनि पर्थ्यो नि त, अनि यस्तै कपडा किनेर मम्मीले फरकहरू सिलाइदिनु हुन्थ्यो। अनि अहिले म नि ठुलो भएर अनि मैले सिलाउँदा पनि, मैले काम सिकेर सिलाउँदा पनि अझ यो डिजाइन गएको छैन भनेपछि यो कति प्यारो होला त सबैको यो जर्जेट कपडा। अनि पहिला पहिला चाहिँ सिफन भनेर आउँथ्यो। आउन त सिफन चाहिँ कस्तो हुन्छ भने हल्का सफ्ट हुन्छ, अनि त्यसपछि त्यो धागो छिटो च्यात्तिने, मतलब तान्निने, चुराहरूले अड्किने हुन्छ। यो जर्जेट चाहिँ अलिकति बलियो हुन्छ कि, त्यति मात्र फरक हो, नत्र भने एकदम राम्रो छ। यो चाहिँ यति प्यारो छ कि कुरै नगर्नु यो कपडा चाहिँ।
मैले चाहिँ रेडी गरेर लगाइसकेँ। यस्तो सजिलो भएछ कि कुरै नगरौँ, यस्तो आनन्द। ए स्लिभलेस मन पार्नुहुनेले
अनि यो उस पनि मैले यो चाहिँ बाहिरको यो यस्तो छ कि यो चाहिँ, अनि त्यही भएर एकदम सजिलो छ कि यो चाहिँ। अनि एकदम कम्फर्टेबल लागेको छ मलाई, एकदम सजिलो, एकदम राम्रो देखेछु म आफूले आफूलाई। अनि हजुरले भन्नुहोस् कस्तो देखेको छ। मलाई त एकदम सजिलो लाग्यो। अनि अब यस्तो हो के, लुगा चाहिँ आफूलाई लगाउँदाखेरि आफू चाहिँ कम्फर्टेबल हुनु पऱ्यो कि त्यो लुगा लगाउँदा चाहिँ, अनि बल्ल अनि हुन्छ। आफूले लगाएर लुगा लगाएर लगाए जस्तो फिल पनि नहोस् क्या, अक्वर्ड फिल नहोस् लुगा लगाएर कतै यो बच्छ कि त्यो बच्छ कि के बच्छ कि भन्नु भने यो यति सजिलो भयो कि मलाई यो कुरै नगर्नु के, यति आनन्द भएको छ कि एकदम सजिलो। अनि मैले चाहिँ ठिक्क फ्लाइटमा पनि लाउन मिल्छ भनेर चाहिँ मैले ठिक्कको बनाएको थिएँ कि धेरै लेन्थ पनि बनाएको छैन। मैले चाहिँ यो कति भनेपछि मैले चाहिँ यो 6, 6.5 मिटरमा रेडी गरेको छु। 6.5 मिटरमा रेडी गरेको, एकदम भित्री चाहिँ 4 मिटर अनि बाहिरी चाहिँ 6 मिटरमा रेडी गरेको, एकदम सजिलो भएको छ। तपाईँ भन्नुहोस् है त कस्तो। यो चाहिँ के अरे मैले लगाइसकेँ नि त, हजुर देख्नुभयो कस्तो देखेको छ। मलाई चाहिँ आफै मन परेको छ कि एकदम म लगाउँदा सजिलो भएर पनि होला। अनि त्यसपछि फेरि के अरे यो भिडियोमा चाहिँ कस्तो आएको छ खै, रियलमा चाहिँ एकदम राम्रो लागेको छ मलाई चाहिँ, एकदम सजिलो। अनि हजुरलाई जुनसुकै कलरमा पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले, कुन कलर मनपर्छ। अनि म चाहिँ एउटा रेड बनाउँछु किनकि मेरो कलर फेभरेट कलर चाहिँ रेड हो। अनि त्यसपछि त्यही भएर बनाउँछु। कस्तो ल मलाई चाहिँ कस्तो देखियो कमेन्ट गर्नु ल। मैले चाहिँ यहाँ हाम्रो ठुलो दिदीलाई लगाइदिएको थिएँ। अनि ठुलो दिदीलाई चाहिँ ठुलो भएर मैले पछाडि पिन लाएर यस्तो दुःखले लगाइदिएको छु कि कुरै नगर्नु। अनि त्यही भएर अलि हतार पनि भयो, अनि मैले त्यही भएर मिलाएर लगाइदिएको छैन, तर राम्रो देखिछिन् दिदी। ल मैले चाहिँ यस्तो बनाएको छु आज चाहिँ। हजुरहरूलाई सबैजनालाई thank you so much, सबैजनालाई धेरै माया धेरै सम्झना। अनि मेरो च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर चाहिँ थाहा छ, धेरै माया गरिदिनु होला। अनि मायाको कमी भइरहेको छ। सबैजनालाई thank you so much, love you, bye.